सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिँदछु र जति पनि यस घडी यस समय यो आवाजलाई सुन्दै हुनुहुन्छ यहाँहरू सबैलाई क्रिस्चियन आवाज च्यानलको तर्फबाट सम्पूर्णमा न्यानो अभिवादन येशू मसीहको नाउँमा जय मसीह। हुन्छ, आज म तपाईहरूको बिचमा एउटा शान्तिको विषयमा चर्चा गर्नेछु। हुन्छ, आज संसारमा धेरै धेरै मानिसहरू शान्तिको खोजीमा भौतारिरहेको, कुदिरहेको हामीले देखिरहेको छौँ। उनीहरू धेरै प्रकारको प्रयासहरू गरिरहेका छन् शान्ति पाउन। उनीहरूसँग प्रशस्त पैसा छ, महँगो घर छ बस्नलाई, यात्रा गर्न महँगो गाडी छ, ठुला ठुला कम्पनीका मालिक छन्, तर भने शान्ति उनीहरूको जीवनमा छैन, आनन्द उनीहरूको जीवनमा छैन, खुसी उनीहरूको जीवनमा छैन। तर किन? मलाई लाग्छ सबैभन्दा ठुलो धन नै मनको शान्ति हो। हजुर, ठुलो घर मात्र भएर पनि शान्ति हुँदैन। प्रशस्त प्रशस्त ब्याङ्क ब्यालेन्स र गोजीभरिभरि पैसा भएर पनि शान्ति हुँदैन प्रिय मित्रहरू हो। बहुमूल्य रत्न जडित खाट र पलङमा भएर पनि, सुतेर पनि आज तपाईँ र मलाई निन्द्रा आएन भने शान्ति हुँदैन। के काम र ती बहुमूल्य खाट र पलङको? आफै सोच्नुहोस् त, तपाईँ र मलाई त्यो बहुमूल्य महँगो महँगो खाट पलङमा सुत्दा पनि निन्द्रै परेन भने, निन्द्रै लागेन भने त्यो महँगो महँगो खाट र पलङको के फाइदा भएर? अनि सुनको थालमा हामी खाना खानलाई बस्छौँ, तर एक गाँस पनि हामीलाई रुच्दैन भने, रुचेन भने के काम भयो र त्यो सुनको थालको, होइन? बरु हामीलाई पातमै पेटभरि मजाले आनन्द साथ शान्ति साथ खानलाई कति आनन्द हुन्छ। मजाले पातमै रुचिदियो भने, होइन? पातमै खाँदा नि ग्वाम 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 रुचिदियो भने, आनन्द साथ पेट भरियो भने कति मजा आउँछ। एकचोटि कल्पना गर्नुहोस् त, तपाईँ र म सुनको थालमा खान बस्यौँ, होइन? तपाईँ र म सुनको थालमा खान बस्यौँ, तर तपाईँ र मलाई एक गाँस पनि रुच्दैन। अशान्तिले तपाईँको र मेरो जीवनभरि भरिएको छ, तितोपनाले तपाईँ र मेरो जीवन भरिएको छ, अनि शान्ति एउटै छैन। तपाईँ र मेरो मन मुटु अशान्तिले भत पोलिरहेको छ। तपाईँ र म चाहिँ सुनको थालमा खाना खान बस्यौँ, तपाईँ र मलाई एक गाँस पनि त्यो भात छिर्दैन, त्यो खाना छिर्दैन। जतिसुकै मिठो परिकार किन नहोस् छिर्दैन। अब के फाइदा भयो र त्यो सुनको थालमा हामीले खाएको, हो कि होइन? लु भन्नुहोस् त, हो नि होइन र? तपाईँ र म मजाले महँगो महँगो बेडमा हामी सुत्छौँ, तर तपाईँ र मलाई निन्द्रा पटक्कै परेन भने के फाइदा भएर? बरु त्योभन्दा त झोपडीमा, होइन, परालको गुन्द्रीमा पातमा एक छाक मिठो मजाले खाएर आनन्द साथ सुत्दाखेरि मजाले निन्द्रा परिदियो भने त्यो कति आनन्दको कुरा हुन्छ, हो कि होइन? आफै भन्नुहोस् न, हो कि होइन? हो नि होइन? आज हामी शान्तिको कुरा गर्दै जाँदा आज यस दिन यो घडीहरूमा नि, यो समयहरूमा नि तपाईँ र मैले आज यो शान्तिको कुरा गर्दै जाँदा बढ्दो जनसङ्ख्या, बढ्दो ऐस आराम, बढ्दो सुख विलास र बढ्दो विकासको कारण आज प्रभुमा विश्वास गर्नेहरू पनि शान्तिबाट अशान्तितिर बिस्तारै बिस्तारै धकेलिँदैछ र धकेलिँदै गरेको हामी देखिरहेका छौँ र पाइरहेका छौँ। तर किन? तर किन? तर बाइबलद्वारा परमेश्वर हामीलाई के भन्नुहुन्छ त शान्तिको बारेमा? हामी यहाँ एउटा पद हेर्नेछौँ है। यशैया 26:3 यस्तो लेखिएको छ, जसको मन तपाईमा अडिएको छ, जसको मन तपाईमा अडिएको छ, त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुनेछ, किनभने परमप्रभु नै सनातनको चट्टान हुनुहुन्छ। आमेन, आमेन, हालेलुया। जब तपाईँ र मेरो जीवनमा अशान्तिले घेर्न थाल्दछ नि प्रियहरू हो, तब हामीले बाइबलको वचनलाई याद गर्न थाल्नु पर्दछ। बुझ्नुहुँदैछ? जब तपाईँ र मेरो जीवनमा नि अशान्तिले घेर्न थाल्दछ नि प्रियहरू हो, तब हामीले बाइबलको वचनहरूलाई चाहिँ याद गर्न थाल्नु पर्दछ। जब तपाईँ र म चाहिँ वचनलाई याद गर्न थाल्छौँ नि मित्रहरू, वचनलाई घोषणा गर्न थाल्छौँ नि, तपाईँ र मेरो मन स्वर्गसँग कनेक्ट हुन थाल्दछ। जब तपाईँ र म स्वर्गसँग बिस्तारै कनेक्ट हुन थाल्दछौँ नि प्रियहरू हो, तपाईँ र मेरो जीवनमा नसोचेको शान्ति, नसोचेको आनन्द, नसोचेको खुसीहरू चाहिँ स्वर्गबाट ओर्ली आउन थाल्दछ। आमेन, हालेलुया, हालेलुया। यस्तो आनन्द शान्ति, आमामा भाइ, गदगदको शान्ति, वाह वाह, आनन्द कस्तो मजाको। तपाईँले याद गर्नुभएको छ होला नि, तपाईँले महसुस गर्नुभएको छ त्यो शान्ति र आनन्दलाई, त्यो स्वर्गबाट आउने शान्ति र आनन्द चाहिँ कस्तो हुन्छ भनेर। गदगदको क्या कस्तो होइन, भित्रभित्रै कस्तो मजाले हाँसिराख्नु मन लाग्ने होइन। तपाईँ र मेरो जीवनमा धेरै समस्याहरूको बावजुद तपाईँ र म लड्दै गर्दा पनि, तपाईँ र म दुःखको बाटोबाट हिँड्दै गर्दा पनि होइन, तपाईँ र मेरो जीवनमा समस्याले घेरिरहेको बेला पनि जब तपाईँ र म चाहिँ स्वर्गसँग कनेक्ट हुन थाल्दछौँ नि प्रियहरू हो, तर जब तपाईँ र म स्वर्गसँग कनेक्ट हुन थाल्दछौँ नि, तब स्वर्गीय आनन्दहरू चाहिँ हाम्रो जीवनमा आउन थाल्दछ। स्वर्गीय आनन्दहरू चाहिँ हाम्रो जीवनमा ओर्ली आउन थाल्दछ। तब हामी गद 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 हुन थाल्दछौँ। त्यो आनन्द यस्तो आनन्द हुन्छ नि प्रियहरू हो, जब त्यो आनन्दलाई हामीले चाख्छौँ नि, आमामामा है, यति आनन्द, यति आनन्द, गद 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 खुसीले हामी ओहो है, यस्तो मजा आउँछ। साँच्ची नै त्यो आनन्द स्वर्गबाट आउँछ प्रिय मित्रहरू। जब त्यो आनन्द तपाईँ र मैले चाख्छौँ नि, बुइ साह्रै मजा आउँछ, साह्रै मजा आउँछ। त्यो प्रकारको शान्ति र आनन्द आज हामीलाई संसारले कहिल्यै दिन सक्दैन। त्यो गदगद प्रकारको शान्ति र आनन्द तपाईँ र म समस्यामा हुँदै गर्दा, तपाईँ र म दुःखमा हुँदै गर्दा, तपाईँ र म त्यो जटिलताको बाटो भएर हिँड्दै गर्दा पनि जब त्यो स्वर्गीय शान्ति आउँछ नि, त्यो आनन्द आउँछ नि, त्यो आनन्दले हामीलाई जब हामी भरिन्छौँ नि, त्यो खालको आनन्द, आमामा कति आनन्द आउँछ। सबै कुरा हामी बिर्सी पठाउँदछौँ। त्यो सबै कुरालाई बिर्सिएर हामी त्यो आनन्दभित्र छिर्दाखेरि वाह कति मजा आउँछ। तर त्यो आनन्द, त्यो मजा चाहिँ आज तपाईँ र मलाई संसारले दिन सक्दैन, संसारले दिन सक्दै सक्दैन। संसारको सबै शान्ति क्षणिक हुनेछ, आनन्द क्षणिक, खुसी क्षणिक हुनेछ, होइन? हो कि नि त? जब तपाईँ र म कहिले कहिले सोच्छौँ त, मलाई यो भएको भए मलाई कति शान्ति र आनन्द हुन्थ्यो होला, मैले भनेको पुगेको भए मलाई कति शान्ति र आनन्द हुन्थ्यो होला, होइन? जब म महसुस गर्छु, होइन, जब हामीसँग कहिले केही थिएन नि, जब हामी एउटा डेस्टिनेसन लक्ष्य राख्छौँ नि, मसँग यो भइदिएको भए म कति आनन्दित हुन्थ्यो होला, कति खुसी हुने थियो होला। खुसी हुनु अनि आनन्दित हुनु नै अनि शान्तिमा परिणत हुनु हो कि। खुसी हुन्छ अनि त्यहाँबाट आनन्दित हुन्छ, त्यस पछाडि चाहिँ हामी शान्तिमा हाम्रो जीवनमा आउन थाल्दछ, हो कि नि त? अनि तपाईँले म डेस्टिनेसन राख्छु, मेरो जीवनमा यो भइदिएको भए, होइन, म कति आनन्दित हुन्थ्यो होला, कति म त्यसमा चाहिँ मलाई कति शान्ति मिल्थ्यो होला, होइन? तपाईँ र म यो गर्छौँ। तर जब तपाईँको जीवनमा त्यो पुरा हुन्छ नि, तपाईँ केही समयको लागि मात्रै तपाईँलाई खुसी मिल्छ, त्यो खुसी फेरि भागेर जान्छ, तपाईँ फेरि अशान्तिमै हुन थाल्छ, तपाईँ अर्को कुरा तपाईँलाई पेल्न थाल्छ। अनि संसारमा यस्तै चल्छ प्रियहरू, यस्तै चल्छ।
वचनमा परमेश्वर भन्नुहुन्छ, वचनद्वारा चाहिँ परमेश्वर भन्नुहुन्छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ भनेर परमेश्वर भन्नुहुन्छ। यूहन्ना 14:27 अनुसार परमेश्वरले क्लियर कट यहाँ भनिदिनु भयो त वचन मार्फत, बाइबल मार्फत, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। संसारले चाहिँ कस्तो शान्ति दिन्छ हामीलाई? क्षणिक, होइन? जब हामी पाउँछौँ, पाइसकेपछि हामी खुसी हुन्छौँ, आनन्दित हुन्छौँ, अनि हाम्रो खुसी र आनन्दमा चाहिँ शान्तिमा परिणत हुन्छ। तर त्यो केही समयको लागि हुन्छ। फेरि हामी त्यो बिस्तारै बिस्तारै हाम्रो जीवनमा फेरि निराशाले छाउन थालिहाल्छ। जब हाम्रो इच्छाहरू पुरा हुन छोड्छ, हामीले भनेको पुग्दैन, तब हामीलाई फेरि निराशाले हामीलाई घेर्न थाल्छ। संसारको नियम चाहिँ यस्तै छ, संसारको शान्ति चाहिँ यस्तै छ, क्षणिक। हामीलाई बाइबलद्वारा परमेश्वर चाहिँ यसो भन्नुहुन्छ, मैले संसारले दिए जस्तो शान्ति म तिमीहरूलाई दिँदिनँ भनेर यहाँनिर हामीलाई भन्नुहुन्छ। हो कि होइन त? आज हामीले बुझ्दैछौँ होला। आज हाम्रो लागि, यहाँनिर तपाईँ र मेरो लागि येशू मसीहले शान्ति छोडिसक्नु भएको छ है, शान्ति छोडिसक्नु भएको छ। उहाँले हाम्रो लागि शान्ति दिइसक्नु भएको छ। उहाँ भन्नुहुन्छ संसारले दिए जस्तो शान्ति होइन। अघि पनि मैले भनिसकेँ होइन, मैले दिने शान्ति त तपाईँ र मैले त्यो शान्तिलाई पक्रनु पर्दछ। के गर्नु पर्दछ? तपाईँ र मैले चाहिँ त्यो शान्तिलाई पक्रनु पर्दछ, त्यो शान्तिलाई खोज्नु पर्दछ। तर संसारको चिजवस्तुमा होइन। संसारको चिजवस्तुहरू हामी खोज्छौँ नि कतिपल्ट होइन, शान्ति यहाँ पो पाइन्छ कि उहाँ पो पाइन्छ कि भनेर। तर संसारको चिजवस्तुहरूमा होइन, धन पैसाहरूमा पनि होइन, मान्छेहरूबाट पनि होइन, तर त्यो शान्ति चाहिँ हामी उहाँमा नै पाउँछौँ। आमेन, हालेलुया, हालेलुया। तर हामीले खोज्नु चाहिँ पर्दछ है। यहाँ अझ हामीलाई उत्साह दिनुहुन्छ। उहाँ यसो भन्नुहुन्छ परमेश्वर है, यूहन्ना 16:33 मैले तिमीहरूलाई यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन, आमेन, हालेलुया, हालेलुया। हो, आज हामीलाई संसारमा सङ्कट हुनेछ, हामी अशान्तिमा कतिचोटि जिउँदछौँ होइन। अनि हामीलाई जब सङ्कट आउँछ नि, हामीलाई अशान्तिहरू आउँदछ, तर हामी उहाँमा रहेर उहाँलाई विश्वास गरिकन, हामी उहाँमा नै भरोसा राखेर हामी जिउन थाल्यौँ भने परमेश्वर भन्नुहुन्छ, मैले संसारलाई जितिसकेको छु। अब उहाँले संसारलाई जितिसक्नु भएको छ भने होइन, संसारलाई जित्ने परमेश्वरलाई हामीले विश्वास गरेको कारणले गर्दा हामीमा शान्ति आउँछै आउँछ। हामीले भले होला हामी संसारमा शान्ति नपाउला होइन, तर हामीले चाहिँ लामो आयुको शान्तिलाई हामी हेरिकन अगाडि बढ्ने जातिहरू तपाईँ र म हौँ। अबको दिनहरूमा तपाईँ र म चाहिँ लामो शान्ति, लामो आयुको शान्तिलाई हेरिकन अगाडि बढ्ने विश्वासी मानिसहरू बन्न जरुरी छ तपाईँ र म चाहिँ। आज हामी संसारको क्षणिक शान्ति र आनन्दलाई खोज्ने होइन। तपाईँ र मलाई संसारले त क्षणिक आनन्द र शान्ति दिन्छै दिन्छ, तपाईँ र मलाई थाहा भइसकेको छ, हो कि त छ नि। तर अबको दिनहरूमा तपाईँ र म सङ्कटको बाटो भएर हिँड्दै गर्दा भए तापनि, तपाईँ र ममा हरेक प्रकारको अभावहरू आउँदै गर्दा पनि, तपाईँ र मैले भनेको नपुग्दै गर्दा पनि, तपाईँ र मैले भने जस्तो नहुँदै गर्दा पनि, तर तपाईँ र म जब स्वर्गसँग जोडिन थाल्दछौँ नि, तपाईँ र म जब स्वर्गको कुरालाई हेर्न थाल्दछौँ नि, तपाईँ र मेरो जीवनमा शान्ति चाहिँ एउटा गदगद तरिकाको आनन्द आउन थाल्छ। त्यो आनन्द र खुसी आउन थाल्दछ। अनि त्यो खुसी र आनन्दले चाहिँ तपाईँ र मेरो जीवनलाई शान्तिमा प्रवेश गराउन थाल्दछ। तेरो लागि छ है स्वर्गमा ठाउँ, तेरो लागि छ है स्वर्गमा धन, तेरो लागि छ है स्वर्गमा जीवन। तैँले संसारमा दुःख होला, तँलाई संसारमा तैँले भने जस्तो नहोला, तैँले संसारमा कतिचोटि तेरो जीवनमा दुःख कष्ट रोग बिरामीले सताइरहेको होला, तर तेरो लागि स्वर्गमा ठाउँ छ है भनेर आज हामीलाई त्यो स्वर्गमा हेर्न सिकाउँदछ। तब हामी आनन्दित भएर गदगद हुन थाल्दछौँ, गदगद हुन थाल्दछौँ। अझै हामीले बाइबल हेर्दै गयौँ भने परमेश्वरले धेरै ठाउँमा शान्तिको बारेमा बोल्नु भएको छ है। यस हेतुले बोल्नु भएको छ कि हामी सबै शान्तिमा रहन सकौँ, हामी उहाँमा नै शान्ति र आनन्द साथ स्वर्गीय राज्यको लागि उत्साहित बन्न सकौँ। आमेन, आमेन, हालेलुया। कहिलेकाहीँ हामी सोच्छौँ होला, मसँग यति पैसा भएको भए, मसँग 10 करोड पैसा भएको भए ममा कति शान्ति र आनन्दमा खुसीमा हुने थिएँ होला, होइन? मसँग नि 10 करोड पैसा भएको भए म कति खुसी अनि आनन्दित, अनि म त्यो खुसी र आनन्दित भएको कारणले गर्दाखेरि म कति शान्तिमा हुने थिएँ होला भनेर हामी कहिले कहिले कल्पना गर्छौँ होला। मेरो सबै इच्छाहरू पुरा हुने थियो, म आफैले आफैलाई भाग्यमानी सम्झेर आनन्दित भई शान्तिमा बस्थेँ होला भनेर हामी कतिचोटि सोच्छौँ होला नि, मसँग 10 करोड पैसा भएको भए, हो कि होइन त, होइन? मैले 10 करोड पैसा भेटाएको भए, होइन, मलाई चाहिँ 10 करोड पैसा लट्रीमा परेको भए, वा म कति खुसी हुन्थ्यो होला, अनि म त्यो खुसी भएर म कति आनन्दित हुन्थेँ होला, त्यो आनन्दित भएपछि ममा कति शान्ति आउँथ्यो होला, मैले सबै कुराहरू गर्न सक्थेँ, मैले इच्छाएको कुराहरू मैले पाउँथेँ भनेर कति हामी त्यो कुराहरू कहिले कहिले हामी सोच्छौँ होला। तर यो सब गलत हो, तर यो सब गलत हो, भ्रम हो। म तपाईँहरूले एउटा वास्तविक घटना बताउन गइरहेको छु। जब म मलेसियामा थिएँ नि प्रियहरू, जब म मलेसियामा थिएँ सायद 2014तिरको कुरा हो, 2014मा मलेसिया फेरि पनि पुनः प्रवेश गरेको थिएँ। तब त्यो कम्पनीमा म प्रवेश गरेँ नि, यति ठुलो कम्पनी थियो नि प्रियहरू, यति ठुलो कम्पनी थियो। त्यो कम्पनीको बोस एकदमै धनी थियो त्यो बोस। अनि हामी त्यो कम्पनीमा एकदमै मेहनत गर्थ्यौँ, काम गर्थ्यौँ, दुःख गर्थ्यौँ। अनि हाम्रो नाइट र डे सिफ्ट थियो। अनि एक पार्टी नाइट जान्थ्यो अनि एक पार्टी डे जान्थ्यो। यसै सिलसिलामा अनि के हुन्थ्यो त, मैले भन्न खोजेको, तपाईँले जोड्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि, त्यो बोस यति धनी थियो, यति पैसावाल थियो, यति महँगो महँगो गाडीमा ऊ कुद्थ्यो हिँड्थ्यो। तर कहिले काहीँ नि ऊ, कहिले कहिले ऊ रातिको 3 बजे 2 बजे पनि ऊ गाडीको लाइट मारेर कम्पनीमा आउँथ्यो। किन आउँथ्यो? उसलाई, मलाई लाग्छ उसलाई रातभरि निन्द्रा लाग्दैन थियो। उसको त्यो महँगो रुममा कति सजाएको थियो होला उसको रुमहरू, उसको बेडहरू कस्तो थियो होला, होइन? तर उसलाई निन्द्रा पर्दैन थियो। उसलाई कसरी निन्द्रा पर्दैन थियो भने उसले सोच्थ्यो होला नि, यसो सुत्न खोज्थ्यो, उसले सोच्थ्यो होला मेरो कम्पनीमा सबै मानिसहरू, सबै वर्करहरू चाहिँ गफ गर्दै होला, एक आपसमा मिलेर गफ गर्दै होला, होइन? काम भइरहेको छैन होला, उनीहरूले मिसिनहरू बन्द गरेको होला, अनि कतिजना सुतिरहेको होला भने यावत कुराले उसलाई सताउँदथ्यो क्या। उसको दिमागमा त्यो कुरा सताउँथ्यो, उसलाई निन्द्रा लाग्दै थियो। अनि राति राति मध्यरातमा पनि ऊ गाडी चलाइकन अनि लाइट मारेर आएर ऊ स्वाट्ट भित्र छिरेर त्यो उसले ख्याच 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 सब नि राति 12 1 बजे 2 बजे 3 बजे, जब 3 बजे 4 बजे सबै आफ्नो कामहरू पनि त उसले आफ्नो टार्गेटहरू पुरा गरेको हुन्छ नि, होइन? हो कि नि त, वर्करहरूले टार्गेट पुरा गरेको हुन्छ। फेरि क्यामेरै क्यामेरा हुन्छ, सिसिटिभी नि क्यामेरा हुन्छ।
सबैलाई डर हुन्छ नि, आफ्नो टार्गेट पुरा गरिन्छ, हल्का फुल्का त बात मर्छ नि रातिको टाइम होइन। तर त्यो बेलामा बोसले मौका छोपेर आएर सबैको फोटो खिचेर पैसा काट्थ्यो। मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, जोड्न खोजेको कुरा के हो भन्दाखेरि, उहाँ यति धनी हुनुहुन्थ्यो क्या त्यो बोस, तर पनि उसलाई निन्द्रा लाग्दैन थियो राति। तर हामी परिश्रम गर्थ्यौँ, मेहनत गर्थ्यौँ, हाम्रो थोरै पैसा आउँथ्यो, तर हामी जब रुम पुग्थ्यौँ, हामी मोबाइल हेर्दा हेर्दा हामीलाई निन्द्रा लाग्थ्यो। जबरजस्ती मोबाइल हेर्नु पर्थ्यो कहिले कहिले, हाम्रो हातबाट मोबाइल खुस्किन्थ्यो होइन, हामी आनन्द साथ हामी निदाउन सक्थ्यौँ। कति आनन्द कुरा छ त्यहाँनिर। उसँग पैसाबाट के गर्नु, त्यति धनी भएर के गर्नु, उसलाई निन्द्रा लाग्दैन थियो प्रियहरू। सक्यो होला, बसिरहेको होला वर्करहरू, हिँडिरहेको होला, गफ गरिरहेको होला होइन, कतिजना सुतिरहेको होला भन्ने कुरालाई सताउँथ्यो उसलाई, छटपट छटपट हुन्थ्यो, निन्द्रा लाग्दैन थियो, निन्द्रा लाग्दैन थियो। तब कम्पनीसम्म आउन बाध्य हुन्थ्यो। प्रियहरू, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, आज संसारको कुराहरूले, धन सम्पत्तिले आज हामीलाई शान्ति दिँदैन, निन्द्रा दिँदैन, आनन्द दिँदैन। बाइबलमा हामी फेरि पनि यस्तो कुरा पाउँछौँ। फेरि पनि अब हामी हेरौँ बाइबललाई। बाइबलमा हामी गलाती 5:22 तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन् भनेर लेखिएको धर्मशास्त्रमा पाउँदछौँ है। हो कि होइन त? के तपाईँ र मेरो जीवनमा गलाती 5:22 छ त? आज यो पदले तपाईँ र मलाई आज ठुलो प्रश्न गरेको छ। अनि तपाईँ र मेरो जीवनमा चुनौती पनि छ। के तपाईँ र मेरो जीवनमा गलाती 5:22 को यो कुनै कुराहरू छ त? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, के यो कुराहरूमा के दुईटा तिनवटा कुराहरू तपाईँको जीवनमा छ त? तपाईँ र मैले आफूले आफूलाई प्रश्न गरौँ प्रियहरू हो, कि मेरो जीवनमा यो कुराहरू छ? प्रेम छ, आनन्द छ, शान्ति छ, धैर्य छ, दया छ, भलाइ छ, विश्वस्तता छ, नम्रता छ, संयम छ। के यतिमा एउटै कुरा छ हाम्रो जीवनमा? छ कि छैन? यो वचनले, यो पदले तपाईँ र मलाई झस्काएको छ, तपाईँ र मलाई प्रश्न गरेको छ। अनि तपाईँ र मलाई मेरो जीवनमा चुनौती पनि छ। तपाईँ र मैले योलाई हाम्रो जीवनमा ल्याउनुपर्छ, ल्याउनुपर्छ, एक एक गरेर ल्याउनुपर्छ, एक एक गरेर ल्याउनुपर्छ। प्रेमलाई ल्याउनुपर्छ, आनन्दलाई ल्याउनुपर्छ, शान्तिलाई ल्याउनुपर्छ, धैर्य गर्नु सक्नुपर्छ, दया गर्नु सक्नुपर्छ, भलाइ गर्न सक्नुपर्छ। तपाईँ र म नम्रता, नम्र बन्नु सक्नुपर्छ, आत्मा स्वयं हुन सक्नुपर्छ। आज तपाईँ र मलाई चुनौती छ, तपाईँ र मेरो जीवनमा चुनौती छ है। के आज हामी विश्वासी भइकन शान्तिमा छौँ, आनन्दमा छौँ त? हिब्रू 12:14 अनुसार हेर्नेछौँ हामी, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। आमेन भनिदिउँ ल। हिब्रू 12:14 अनुसार चाहिँ हामी हेऱ्यौँ भने सबै मानिसहरूसँग शान्तिमा बस्ने प्रयत्न गर अनि पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। यहाँ पनि खतरा कुरा आयो। आज तपाईँ र म चाहिँ सधैँ शान्तिमा बस्नु पर्नेछ, पवित्रतामा रहनु पर्नेछ। तपाईँ र म पवित्रता भएन भने हामीले परमेश्वरलाई देख्न सक्दैनौँ, परमेश्वरको आवाजलाई सुन्न सक्दैनौँ। तपाईँले मैले परमेश्वरको आवाजलाई सुन्न सकेनौँ, परमेश्वरलाई देख्न सकेनौँ भने हाम्रो गन्तव्य स्वर्ग होला त? स्वर्ग होला त? तपाईँ र मेरो गन्तव्य स्वर्गै पुग्न सकेन भने हामीले व्यर्थ हुन्छ प्रियहरू। तपाईँ र हामीले विश्वास गरेको व्यर्थ हुन्छ। अब हामी अर्को पदलाई पनि हेर्नेछौँ। याकुब 3:17 र 18 पदलाई पनि हामी हेर्नेछौँ। तर जुन बुद्धि स्वर्गबाट आउँछ तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय र कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। 18 हेऱ्यौँ भने शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। आमेन, हालेलुया, हालेलुया। वाह, जुन बुद्धि स्वर्गबाट आउँछ नि त्यो पहिले नै शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको हुन्छ अरे। पक्षपात रहित, हामीले कसैलाई पक्षपात नगर्ने टाइपको होइन, कपटै छलकपट हुन्छ नि त, छलकपट नगर्ने टाइपको हुन्छ। अनि शान्ति कायम राख्नेहरूले चाहिँ छर्छन् अरे, शान्तिमा छर्छन् हामी, होइन हो क्या नि त। र तिनीहरूले धार्मिकताको फसल बटुल्छन् अरे। यो चाहिँ हामीले आत्मिक तौरमा भनिएको कुराहरू हो। हामीले यसको चाहिँ हामीले बटुल्ने कुरा चाहिँ हामीले स्वर्गमा बटुल्छौँ प्रियहरू। हामीले पृथ्वीमा पनि कति कुरा चाहिँ बटुल्छौँ, तर विशेष गरी हामीले स्वर्गमा बटुल्छौँ कि विशेष गरेर हामीले यो कुराहरूको निम्ति तपाईँ र मैले स्वर्गमा बटुल्छौँ। अब हामी म अब अन्तिम पद पढेर बिदा हुन्छु तपाईँहरू माझबाट। एफिसी 2:14लाई पढेर म बिदा हुन चाहन्छु। किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। आमेन, हालेलुया। र उहाँले 15 पनि हेर्नेछौँ, र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। हुन्छ, वचन पढाइ सुनाइमा परमेश्वरले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। र यो अन्तिम पद तपाईँले बुझ्नुभयो होला, मैले यसलाई व्याख्या गरिराख्नु पर्दैन होला। फेरि तपाईँहरूको माझमा एकचोटि पढेर म बिदा हुन चाहन्छु। अनि एफिसी 2:14 र 15, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। 15मा, र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि यी दुईको सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। आमेन। हुन्छ, जतिजनाले आजको वचन अडियो मार्फत सुन्नुभयो, यहाँहरू सबैलाई परमेश्वर पिताले यहाँहरूको जीवनमा अनगिन्ती आशिषहरूलाई चाहिँ येशू ख्रीष्टको नाउँमा प्रकट गर्नुभएको होस्। तपाईँहरू सबैलाई शान्ति मिल्न सकेको होस् येशू ख्रीष्टको नाउँमा।